म केशव प्रसाद बस्तोला। हेर्नुहोस्, नेपालमा दिनदिनै केही न केही भएको छ। हिजो तपाईँको काठमाडौँको महानगरपालिकामा जे भयो त्यो पनि हामीले हेरिरहेका छौँ भने अहिले फेरि रवि लामिछानेको विषयमा पनि फेरि त्यस्तै विभिन्न जिल्लाहरूमा, विभिन्न जिल्लामा राति दिन प्रत्येक टाइम टाइममा न जनताले दिन भनेका छन् र न रात भनेका छन्। त्यस्तै कुलमान घिसिङको हेरौँ त्यस्तै छ। ए मेरा प्यारा देशका राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस किन नआउनुहोस्, नेपालका एमाले किन नआउनुहोस्, माओवादी किन नआउनुहोस्, जो जो सरकारमा हुनुहुन्छ तपाईँहरूले न्याय प्रष्ट हेरिदिनुहोस्। यदि रवि लामिछानेले गल्ती नै गरेका थिए भने हिजो उनी धरौटीमा किन छुटे? हिजोको के ती न्यायाधीश अनपढ थिए? हिजो ती न्यायाधीश जसले धरौटीमा छोडे ती अनपढ थिए? या त हिजो धरौटीमा छोड्ने न्यायाधीशलाई असक्षम भनेर तपाईँहरूले राजीनामा गराउनुहोस्। र फेरि एउटा न्यायाधीशले गरेको निर्णयलाई अर्को न्यायाधीशले बदर गर्दा त्यसमा केही न केही दालमा कुछ काला हे भन्ने प्रश्न हुन्छ। अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार छ भने नेपाली काङ्ग्रेस र एमाले नै नेपालका सबभन्दा ठुला भ्रष्ट नेताहरूमा गनिएका छन्। नेपालका कल कारखानाहरू बेचिए, नेपालका युवाहरू बेचिएका छन्, नेपालका युवतीहरू बेचिएका छन्। नेपालमा कुनै उद्योग धन्दा छैन। कहिले राजावादी भनेर जनता मरेका छन्, कहिले रासपा भनेर जनता मरेका छन्, कहिले माओवादी भनेर जनता मरेका छन्। के हामी नेपालीहरू सधैँ मरेको मरे गर्नुपर्ने हो? कहिले राति गएर तपाईँको चाहिँ मान्छेलाई गिरफ्तार गरिएको छ, कहिले दिनमा गएर गिरफ्तार गरिएको छ। नेपालमा कुनै कुनै गल्ती नै नगरेको व्यक्ति पनि पावरको आधारमा नेपाली काङ्ग्रेसको सरकार आयो भने रासपालाई गिरफ्तार गर्ने, रासपाको सरकार आयो भने नेपाली काङ्ग्रेसलाई गिरफ्तार गर्ने। खोइ त नियम र कानुन, नियम र कानुन स्पष्ट, कानुन टु कानुन कुनै पनि देशमा हेर्नुहोस्। म अहिले पोर्चुगलमा छु। पोर्चुगलमा योभन्दा पहिलाको प्रधानमन्त्रीलाई भ्रष्टाचारको मुद्दालाई यो ग्यास खरिद बिक्रीमा उहाँले राजीनामा दिनुभयो र चुनाव भयो। अहिलेको पनि र यहाँको प्रधानमन्त्रीलाई फेरि उहाँले चाहिँ सरकारलाई तिर्न पर्ने बकौदा नतिरेको भन्ने उहाँलाई चाहिँ आरोप लाग्यो, उहाँले राजीनामा दिनुभयो। अस्ट्रेलियामै हेर्नुहोस्, एउटा 1000 डलरको चाहिँ एउटा सम्पत्ति शुद्धिकरण गर्दा $1000 उहाँले कम भनेको र उहाँको सम्पत्ति शुद्धिकरण गर्दा $1000 बढी भएको हुँदा उहाँले $1000 कारणले उहाँले राजीनामा दिनुभयो। यस्तो कानुन किन नल्याउने हाम्रो देशमा? कहिले काङ्ग्रेसको सरकार आयो भने काङ्ग्रेसका व्यक्तिहरू ठुल्ठुलो पदमा छन्, एमालेको सरकार आयो भने एमालेका कर्मचारीहरू ठुल्ठुलो पदमा छन्, तर उहाँसँग शैक्षिक योग्यता र उहाँसँग ज्ञानको आवश्यकता छैन। तपाईँहरूको सरकार, जसको सरकार आउँछ, सरकार पनि जनताले चाहेर होइन, बलको भरमा, ढुङ्गाको भरमा, हतियारको भरमा, धम्काको भरमा सरकार आएको छ। स्वच्छ तरिकाबाट नेपालमा सरकार अहिलेसम्म कहिले पनि आएको छैन। बहुमतको सरकार कुनै बेलामा काङ्ग्रेसले ल्याएको थियो भने कुनै बेलामा माओवादीसित सम्पूर्ण जनताहरू वाकदिक भएर एकचोटि माओवादीलाई बहुमतको सरकार दिएकै हो। हामीले भोट हालेकै हो, काङ्ग्रेस भए पनि भोट हालेको हो, एमाले पनि भोट हालेका हुन् प्रचण्डको आशामा। तर प्रचण्डले पनि केही गरेनन्। प्रचण्डले झन् देशलाई डुबाएर छाडे। कहिले काङ्ग्रेससँग गएका छन् त कहिले एमालेसँग। काङ्ग्रेसले पनि यो सम्झाउनु पर्यो कि माओवादीलाई रुखको चित्र बेचेको र भाडामा दिएको त्यो कुरो पनि हेक्का राख्न पर्यो भने माओवादीले पनि कहिले काङ्ग्रेसलाई हँसी हतौडा बेचेको र कहिले केपीलाई बेचेको त्यो पनि सम्झाउन पर्यो कि आफ्नो स्वार्थको लागि जनतालाई खेलाउन जसरी मकै गोडिन्छ, जसरी आलु गोडिन्छ, जसरी धान काटिन्छ, त्यसरी हामी जनतालाई काटिरहेका छौँ। नेपालका तमाम दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु पर्यो, 5 वर्षमा एकचोटि टाइम आउँछ। त्यो टाइममा दाल र भातमा मेरा देशका जनता, मेरा देशका आमा बुवाहरू बिक्किनु भएन। आज रवि लामिछानेलाई गिरफ्तार गर्दा कोही नेपालगञ्जमा आन्दोलन भएको छ, कोही पोखरामा आन्दोलन भएको छ, कोही काठमाडौँमा आन्दोलन भएको छ। यो आन्दोलनमा तपाईँ हाम्रा दाजुभाइ कसैलाई गोली लाएर अस्तिका जी पत्रकारज्यू र अर्को एकजना व्यक्ति मर्दा जी कसैको दुर्घटना भयो भने त्यसको जिम्मा कसले लिन्छ? के रवि लामिछानेले लिनुहुन्छ? के सरकारले लिन्छ? तपाईँहरूलाई थाहा नै छ होला, पूर्व राष्ट्रपतिका श्रीमान मदन भण्डारी मरेको अहिलेसम्म पत्ता लगाउन सकेको छैन। उहाँकी श्रीमती दुईचोटि राष्ट्रपति हुँदा पनि तपाईँको चाहिँ उहाँको मृत शरीरले तपाईँको शान्ति पाउन सकेको छैन भने तपाईँ हामीले अब कुन नेताप्रति भरोसा गर्ने? केपी ओलीप्रति भरोसा गर्ने, शेरबहादुर देउवाप्रति भरोसा गर्ने, प्रचण्डप्रति भरोसा गर्ने, तपाईँको झलनाथ खनालप्रति भरोसा गर्ने, को प्रति भरोसा गर्ने?
कसैप्रति भरोसा गर्नु बेअर्थ छ। मैले योभन्दा पहिलो टिकटक युट्युबमा पनि भनेको छु, मेरा प्यारा देशका दाजुभाइ दिदीबहिनीहरू, अमूल्य शरीर बाआमाले अमूल्य पैसा खर्च गरेर अमूल्य समय लगाएर हामीहरूलाई हुर्काउनु भएको हो। यसरी आन्दोलन गर्दै गर्दा, समर्थनमा जाँदै गर्दा गोली पड्केर आएर लाउला, गोली हान्देलान्, कोही मरिएला। मर्न त सिक्नुपर्छ, शहीद भन्ने पाठ पढ्नुभएको होला, मर्न पनि सिक्नुपर्छ। हामी अजम्बरी छैनौँ, मर्न सिक्नुपर्छ, मृत्यु अवश्य छ, मर्न सिक्नुपर्छ भन्दैमा कोही रविको भक्त बनेर, कोही राजाको भक्त बनेर, कोही काङ्ग्रेसको भक्त बनेर, कोही सेरेको भक्त, कोही केपीको भक्त, कोही तपाईँको झलनाथ खनालको भक्त, कोही माधव नेपालको भक्त बनेर आफ्नो अमूल्य शरीर नगुमाउनुहोस्। प्लिज, म तपाईँहरूलाई हात जोड्छु। कानुन स्पष्ट रूपमा चाहियो, कानुन टु कानुन। यति पैसा गएकै हो, पैसा रविले खर्च गरेकै हुन् भने यी 5वटा अदालतले पहिला किन छोड्यो र आज फेरि किन बदर भए? कतै राजा आउने र कतै राजालाई समर्थन गरेर रवि लामिछाने र अरूले राजा आएर उहाँहरू थुन्ने डरमा त होइन। जब मान्छेले कसैलाई तपाईँको चाहिँ आरोप लगाउँदैछ भने आफ्नो पोल खुल्छ भन्ने डरमा आरोप लगाइन्छ। यो हामी साथीसँगैको पनि हो। हामी सँगै हिँडेको साथीमा 3जना साथीमध्ये एकजना साथीले चोर्यो र उसले भाग पाएन भने उसले पोल खुल्छ भनेर तिनैजना साथीहरूले त्यो एकजनालाई मार्छन्। कि कतै रवि लामिछाने पनि यस्तैमा परेका छन् कि यति रवि लामिछानेले गल्ती गरेकै हुन् भने उनलाई योभन्दा पहिला किन छोडियो? 90 दिनसम्म जेलमा राखेर किन धरौटीमा छोडियो? यति मैले रवि लामिछानेलाई पनि समर्थन गरेको होइन, म कसैलाई समर्थन गरेको, मेरो यो आवाज ज्वलन्त आवाज आम तमाम नेपालका जनता र नेपाली मातृभूमिलाई हो। कानुन स्पष्ट चाहियो। आज रवि लामिछाने फस्यो भने भोलि म फस्न सक्छु। जसको शक्ति उसको भक्ति गर्ने हो भने हामीलाई कानुन किन चाहियो? हामी चुनाव किन गर्नु पर्यो? हामीलाई जिल्ला अदालत किन चाहियो? हामीलाई जिल्ला प्रशासन कार्यालय किन चाहियो? हामीलाई जिल्ला प्रहरी कार्यालय किन चाहियो? जसको शक्ति उसको भक्ति गर्ने भयो। हामीलाई हतियार किन चाहिए? जो मोटो व्यक्ति छ त्यसले गएर ढ्याम्मै हाने भयो, जो मोटो व्यक्ति छ त्यसले गएर राम्रो हाम्रा दिदीबहिनीलाई च्याप्प सातेर बलात्कार गरे भयो, जो चाहिँ कमजोर छ त्यसलाई झ्याप्प चाहिँ फालिदिए भयो, जसको घरमा सुन चाँदी छ गएर झ्याप्प राति दिन झिके भयो। यो गैर जिम्मेवार काम गर्न नेपाल सरकारमा रहेको नेपाली काङ्ग्रेस एमालेलाई म आग्रह गर्न चाहन्छु। केपी शर्मा ओलीको न त छोरा छ, न त छोरी छ, न त कोही छ। उहाँलाई के को आवश्यक छ धन सम्पत्तिको? हाम्रो कथामा, हाम्रा किताबहरूमा भनिएको छ अपुतुको धन प्यारो भने जस्तै हाम्रो निर्णय सिन्धुमा लेखिएको छ अपुतलाई धन प्यारो भने जस्तै। केपी ओली शर्माज्यू, तपाईँलाई के चाहिएको छ? तपाईँ मरेर के लानुहुन्छ? धेरै नै चिज लानुभएको छ भने 4 हात कपडा तपाईँका अमूल्य अङ्गहरू छोप्न लानुहुने हो। तपाईँ आउँदा रुँदै आउनुभएको हो। तपाईँ आउँदा तपाईँको बुवा आमा दिदी बहिनी सम्पूर्ण खुसी भएका थिए र तपाईँले यही धर्म एउटा चिज कमाउनुहोस्, तपाईँ जाँदा समस्त नेपाली रोउन्, हामी पनि रोउँ, त्यो चिज कमाउनुहोस्। तपाईँले आजसम्म तपाईँ मर्दा हामीलाई रुने आँसु खसाल्ने बाटो राख्नु भएको छैन। अझै पनि तुरुन्तै यति रवि लामिछाने गल्ती छन् भने तपाईँ कारवाही गर्नुहोस्, होइन भने तपाईँ देशको अभिभावक, हाम्रो बाउ सर, हामीले प्रधानमन्त्रीलाई बाउ मानिन्छ भने तपाईँ देशको बाउ हो। कुनै कर्मचारीले गलत गर्ला, कुनै न्यायाधीशले गलत गर्ला, कुनै सिडिओले गलत गर्ला, के हो त्यसको तपाईँले प्रत्यक्ष छानबिन गर्नुपर्छ। र मेरा प्रिय दाईहरू गृह मन्त्रालयमा हुनुहुन्छ, मेरो दाई उपसचिवसम्म हुनुहुन्छ, दाई तपाईँहरूले पनि हेर्नुहोस् प्रश्न। र मेरो आफ्नै दाजु पनि उच्च अदालतको न्यायाधीश हुनुहुन्छ, मेरो आफ्नै भिनाजु पनि उच्च अदालतको न्यायाधीश हुनुहुन्छ। यो के भइरहेको छ? तपाईँहरूलाई पनि बोल्न आवश्यक छ। तपाईँहरू पनि नबोलिकन बस्नुभयो भने तपाईँ पनि मानव होइन, तपाईँ पनि धरतीप्रतिको कुभलो चाहनुहुन्छ। एउटा माटो र आफ्नो जमिन, जन्मभूमि, जन्मभूमि स्वर्गादपछि, जन्मभूमि भनेको स्वर्गभन्दा पनि ठुलो हो। त्यो जन्मभूमिमा कुनै व्यक्ति अन्यमा परेको छ, कुनै कानुन गलत छ भने त्यसलाई स्पष्ट पार्नको लागि सम्पूर्णले भूमिका खेल्नुहोस्। र सम्पूर्ण नेपालमा रहने हाम्रा चाहिँ उच्च अदालतका न्यायाधीशहरूले तपाईँहरूले प्रष्ट कुनै पनि नेताबाट तपाईँहरू न्यायाधीश हुनुभएको होइन, तपाईँहरू कानुन पढेर न्यायाधीश हुनुभएको हो। तपाईँलाई काङ्ग्रेसले न्यायाधीश बनाएको होइन, काङ्ग्रेसले परीक्षा लिएर पास गरेको होइन, एमाले परीक्षा लिएर पास गरेको होइन। तपाईँको बुवा आमाले तपाईँलाई पढाएर तपाईँ एसएलसी पास गरेर ल पढेर तपाईँ न्यायाधीश बन्नुभएको हो भने तपाईँले अहिले काङ्ग्रेस र एमालेको झोला बोकेर तपाईँले आफ्नो बल प्रदर्शन नगरिदिनको लागि सम्पूर्ण न्यायाधीशहरूलाई म हात जोडेर विनम्र अनुरोध गर्दछु। र यस्तै हुँदै गयो भने हाम्रा कैयौँ भाइ बहिनीहरू मर्नेछन्। यता आर्मीले हतियार छोड्नेछ, उता भाइहरूले हतियार छोड्नेछन्।
त्यसको बीचमा को पर्नेछ भन्दा हामी नेपाली नै पर्नेछौँ। जो मर्छ त्यो पनि हाम्रै दाजुभाइ हो, जो मारिन्छन् तिनी पनि हाम्रै दाजुभाइ हुन्, जो आन्दोलनमा उत्रन्छ तिनी पनि हाम्रै दाजुभाइ हुन्, जसले देशको रक्षा गर्न सुरक्षामा खटिएका छन् तिनी पनि हाम्रै दाजुभाइ हुन्। मेरा प्यारा देशमा रहने पुलिस आर्मी भाइहरू, देश यस्तै हो भने अब कैयौँ भाइहरूले आफ्नो जागिर छोडेर राजीनामा दिएर नेपाल हिँड्नुभएको छ भने तपाईँहरू पनि गलत गर्दैछन्, आर्मी प्रहरीले गलत गर्दैछन् भने तपाईँको चाहिँ आदेश दिने, तपाईँको चाहिँ सिडिओले आदेश दिन्छ भने इन्सपेक्टरले हानिदिनुहोस्, इन्सपेक्टरले आदेश दिन्छ भने तल्लो कर्मचारीले इन्सपेक्टरलाई गोली हानिदिनुहोस्। अब यो नगरेसम्म नेपाल सुध्रदैन। हामी प्रत्येक ठाउँबाट जाग्नुपर्नेछ। अन्यायलाई अन्याय र राइटलाई राइट भन्न सक्ने व्यक्ति नेपालमा कोही पनि छैन, कोही पनि छैन। यदि गल्ती गरेको छ, आफ्नै छोराले नै गल्ती गरेको छ भने त्यसलाई गल्ती नै भन्नुपर्छ। बाउले गरेको गल्तीलाई पनि गल्ती भन्न सक्ने अहिलेसम्म नेपालमा न त कुनै कर्मचारी जन्मेको छ, न त कुनै प्रहरी प्रमुख जन्मेको छ, न त कुनै आर्मीको प्रमुख जन्मेको छ, न त कुनै न्यायाधीश जन्मेको छ। म विदेशमा छु तर देशको माया लाग्छ, तर म केही गर्न सक्दिनँ। म एउटा लेबर भिसामा काम गरिरहेको छु विदेशमा। मलाई झलझली देशको याद आउँछ, दिनदिनै नेपाल फर्कौँ फर्कौँ जस्तो लाग्छ, तर के गर्ने? कहिले राजाको विषयमा देशमा लडाइँ छ, कहिले काङ्ग्रेस र एमालेको लडाइँ छ, कहिले प्रचण्ड र काङ्ग्रेसको लडाइँ छ, कहिले प्रचण्ड र केपीको लडाइँ छ। हामी कहाँ जाने? गाउँमा नेपाली काङ्ग्रेसको वडा अध्यक्ष छ र म एमाले भयो भने मैले कृषि अनुदान पाउँदिनँ, र म एमाले छु र अर्को काङ्ग्रेस छ भने पनि पाउँदैन, काङ्ग्रेसको वडा अध्यक्ष छ भने एमाले पाउँदैन, भने माओवादीको वडा अध्यक्ष छ भने काङ्ग्रेस र एमाले पाउँदैन। यस्तो चरम लापरवाही छ। कानुन नभएर, कानुन प्रष्ट भइदिएको भए कृषि गर्ने व्यक्तिले पनि कृषिको जमिनमा काँक्रो रोप्दा पनि काङ्ग्रेस र एमाले भन्नु परेको छ, घिरिम्लो रोप्दा पनि काङ्ग्रेस एमाले र राप्रपा छुट्याउनु परेको छ। एउटा बिउ बिजन कृषिले बाँड्ने बिउ बिजनमा पनि काङ्ग्रेस एमाले राप्रपा कुन पार्टीको कार्यकर्ता भनेर दिइरहेका छन्। यो सरासर गलत छ। यो विषयमा सम्पूर्णले आवाज उठाउनमा आग्रह गर्दछु। र अहिले कसैले पनि हामी राजा बनाउला, हामी काङ्ग्रेस बनाउला, हामी रासपा बनाउला, स्पष्ट भिजन पेपरमा मलाई चाहियो। पेपरमा के म यो गर्नेछु, यो गर्नेछु, यो गरिनँ भने म जेल मलाई तपाईँहरू फाँसी दिनुहोस्, शिक्षामा यस्तो कानुन ल्याउने छु, स्वास्थ्यमा यो कानुन ल्याउने छु, अनुदानमा यो कानुन ल्याउने छु भनेर कसैले पनि भनेका छैनन्। त्यसै राजा लडेर राखिँदा पनि भोलि हामीलाई झन् समस्या पर्न सक्छ। राजावादीहरूले पनि यो बुझ्नुहोस्, राजा पनि राजा बन्न मात्रै चाहनुभएको छ। उहाँ राजा बनिसकेपछि उहाँको कैयौँ पुस्तासम्मलाई हुनेछ। त्यसको लागि सम्पूर्ण नेपालमा रहने दाजुभाइ दिदीबहिनीहरूले बुझ्दिन र आफ्नो शरीर आफै सुरक्षित राख्न, राति दिउँसो कोही पनि तपाईँको आन्दोलन गर्दा संयम अपनाएर मात्रै आन्दोलन गर्नको लागि म विनम्र अनुरोध गर्दछु। यो मेरो आवाज सम्पूर्ण नेपाल र नेपाली आमा, नेपाल धरती माताका लागि हो र नेपालमा रहने सम्पूर्ण युवाहरूले यसलाई एकचोटि सुनेर मनन गर्नुहोला। कतै म नराम्रो बोल्न सक्छु, तपाईँहरूले जे सुन्नुभएको छ त्यही। मलाई न त काङ्ग्रेसको म समर्थक छु, न त राप्रपाको छु, न त एमालेको छु, न त राजावादीको छु। म स्वतन्त्र छु, सम्पूर्णको छु। म यसरी नै बोल्दै जानेछु। तपाईँलाई के लाग्छ? तपाईँहरूको शरीरको सुरक्षा आफै गर्नुहोला। जति बेला पनि जसले पनि गोली हानिन सक्नेछन् आफ्नो उनीहरू आफ्नो चोरी चापटी लुकाउनको लागि। र यसमा काङ्ग्रेस एमाले के घोटाला गरेको छ, कता पर्दाफास हुन्छ भनेर उनीहरू डराइरहेका छन्, त्यो कुरा मलाई केही थाहा छैन। र जो काङ्ग्रेसका होलान्, जो एमालेका होलान्, जो राप्रपाका न्यायाधीशहरू होलान्, न्यायाधीशहरूले तपाईँहरू कुनै पार्टीको झन्डा बोकेर तपाईँ न्यायाधीश हुनुभएको होइन, तपाईँ पढेर न्यायाधीश हुनुभएको हो। कानुनमा जे उल्लेखित छ त्यो प्रष्ट त्यो पारेर कानुनले जति दिन तोकेको छ सजाय त्यो गर्नको लागि म विनम्र अनुरोध गर्दछु। कानुन राजनीतिमा नमिस्नको लागि सम्पूर्ण उच्च अदालतका उच्च न्यायाधीशहरूलाई म हार्दिक आग्रह गर्दछु। हस्त, जय नेपाल।